दुक्खपत्ता च निद्दुक्खा होन्तु सब्बेपि पाणिनो। भयपत्ता च निब्भया होन्तु सब्बेपि पाणिनो। शोकपत्ता च निस्सोका होन्तु सब्बेपि पाणिनो। दुक्खपत्ता रोगन्तरकल्प, सत्तन्तरकल्प, दुब्भिक्खन्तरकल्प आदिमा परेर दुःखले ग्रस्त भइरहेका सब्बेपि पाणिनो, सम्पूर्ण भएका सत्त्व प्राणीहरू, निद्दुक्खा च, दुःखरहित भएको वा दुःख नभएको पनि, होन्तु भवन्तु भइबक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अग्गि भय, उदक भय, विभिन्न प्रकारका कारणले भयभीत भइरहेका सब्बेपि पाणिनो, सम्पूर्ण भएका सत्त्व प्राणीहरू, निब्भया च, भयरहित भएको वा भय नभएको पनि, होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यसन, रोग व्यसन, भोग व्यसन आदि व्यसन धर्मका कारणले शोकाकुल भइरहेका सब्बेपि पाणिनो, सम्पूर्ण भएका सत्त्व प्राणीहरू, निस्सोका च, शोकरहित भएको वा शोक नभएको पनि, होन्तु भवन्तु भइबक्सोस् हजुर। एतेन सच्चवज्जेन, अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब्बपाणिनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकं धर्मलाई आदर गौरव गरी धर्म श्रवण गर्नुहुने सज्जनवर्गहरू सबै सदा सदा सर्वदा सोत्थिं कायिक सुख, मानसिक सुख, चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण हौ। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न संघरत्नमा पनि वन्दना र शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरु भन्तेजीहरूमा सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर उपस्थित सम्पूर्ण श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सज्जनवर्गहरूलाई सोवाचस्सता मङ्गल भाग 69, 69, 69। सुखं वचो एतस्मिंति सुवचो। सुखं वचो एतस्मिंति सुवचो। उक्त व्यक्तिसँग सुखं सरल कुरा छ। इति त्यसैले सुवचो, सुवच भनिन्छ। सरल कुरा भने भएको व्यक्ति, अववाद अनुशासन गर्नलाई सजिलो व्यक्ति, कुरा सुन्ने व्यक्ति, यो सोवचस्सता भन्ने जुन मङ्गल छ, निवातसँग सम्बन्धित भएको भनेर सज्जनवर्गहरूलाई हिजो निवात रहेमा सोवचस्सता रहन्छ, निवात नरहेमा, निवात नभएमा सोवचस्सता भन्ने मङ्गल हुन सक्दैन। निहित मानी हुन नजान्नेले अरूको अनुशासन ग्रहण गर्न सक्दैन।
त्यसर्थ निवात हुन नित्यन्त आवश्यकता छ। निवात गारव व्यक्तिलाई पनि के गर्ने? गौरव राख्ने, धर्मलाई पनि के गर्ने? गौरव राख्ने, आदरपूर्वक अनुसरण गर्न जान्नेलाई नै के भनिन्छ? निवात भनिन्छ। यदि निवात छैन, सुवच भइदिएन, कुरा सुन्ने भएन र दुर्वच भइदियो भने सजनबिन त्यो व्यक्तिले न त त्यो अनुशासन गर्ने व्यक्तिलाई नै गौरव राख्छ, न त धर्मलाई नै गौरव राख्छ, न आदर राख्छ। ऊ के गर्छ? झैँ झगडा कहल मात्र गर्ने हुन्छ है। जहाँ पनि विरोधी राख्ने, कहल गर्ने, झगडा गर्ने मनसाय भएको व्यक्ति हुन जान्छ, त्यसलाई दुवच भनिन्छ। त स्वचस्सतासँग निवात सम्बन्धित रहेको छ भनेर हिजो सारीपुत्र महास्थविर र राहुल कुमारको केही उदाहरण सज्जनवर्गहरूलाई भने आज थोरै अगाडि बढौँ। अनुशासन प्रिय व्यक्ति, अनुशासन प्रिय व्यक्ति भन्तेजीलाई लिएर थोरै। भन्तेजी भिक्षाटनबाट फर्केर आई पोखरीमा ओर्ली नुहाइरहनु भएको थियो। यसरी नुहाइरहनु हुँदा कमलको फुलको सुगन्धको पनि अनुभव गरि नै रहनुभयो है। एक देवताले भन्ते अरूले नदिकन नै कमलको फुलको गन्ध सुँघी बस्नु पनि एक प्रकारले चोरी नै हुनाले गन्धचोर भन्न मिल्छ भनी दोषारोपण गरे सज्जनगण। कमलको कन्ध, कन्ध भनेको जरा सज्जनबिन, हे मूल जरालाई कन्ध भनिन्छ। कमलको कन्ध उखेली फुल टिपिरहेकालाई त्यस्तो नभनी भाँच्ने टिप्ने केही नगरी टाढा बसी गन्ध सुँघी मात्र रहेको मलाई किन गन्धचोर भनेर भनेको नि भनेर ती भिक्षुले देवतासँग यसरी सोद्धा देवताले त्वासो मोसो धेरै लागेको, धेरै फोहोर मैला भएको, कमारीको लुगा झैँ धेरै दोष भएकालाई के भन्नु छैन, केही भन्नु छैन भन्तेजी, तपाईलाई मात्र भन्न सुहाउँछ, किन तपाई त निर्दोष, परिशुद्धतामा मन पराउने, पशुको रौँको टुप्पा जति दोषलाई पनि बादलको ढिको जत्रो ठुलो सम्झिने भनी देवताले भनेपछि भन्तेजी भन्नुहुन्छ, तपाई म प्रति धेरै करुणा राख्न जान्नु भएकोले पछि यस्तो दोष देखेमा पनि मलाई औँल्याइदिनु है भनी भिक्षुले ती देवतालाई आमन्त्रण गरे। देवताले भने मनमनै सोचे सजनबिन, विचार गरे, यी भिक्षुले मलाई दोष बताइदिनेवाला छन् भनी, मलाई दोष बताउनेवाला छ भनी यी भिक्षु प्रमादी बन्लान् कि पछि गएर कुशल धर्ममा उद्योगहीन बन्लान् भनी डराएर अस्वीकार गरे। म तपाईको आधारले जीवनयापन गरेको पनि होइन, म तपाईलाई बार बार यसरी तपाईको दोष, तपाईको कसुर औँलाइदिन पनि म सक्दिनँ। सुगतिमा पुग्ने मार्गलाई, सुगतिमा पुग्ने धर्मलाई, त्यति आचरणलाई तपाईले नै जानेर उद्योग गर्नुहोस् भनेर देवता त्यहीँ नै अन्तर्ध्यान भइदिए। अनि भिक्षुले सानो दोषलाई ठूलो दोष बनाई बोलिरहेका देवतालाई लाभकामीको रूपमा राखी कुरा सुनिरहेको यो प्रसङ्ग अति नै उत्साहजनक छ सजनबिन, हैन? जब एउटा स्नान गर्दाखेरि हावाले कतैदेखि त्यो फुलको सुगन्ध नाकमा ल्याएर ठुक्काइदिएकोलाई चोरेको हुँदैन र भनेर यसरी आरोप लगाए जस्तो गर्दाखेरि पनि भन्तेजीले के गर्नुभयो? देवतालाई स्वागत गर्नुभयो।
मैले भविष्यमा पनि यस्तो कुनै मेरो गल्ती कसुरहरू देख्नुभयो भने मलाई यसो सचेत बनाउनुहोस् है भनेर यसरी लाभकामीको रूपमा हिजो पनि भनियो नि, निदिनं वपवतरं यं पस्स वज्जे दसिनं। आफ्नो दोषलाई औँलाइदिने व्यक्तिलाई गार्दन चाहिँ बाबु लौ भनेर त्यो दलिद्रलाई दुखीलाई धन सम्पत्ति दिए जस्तै अहिले यी भन्तेजीले पनि यी भिक्षुले पनि लाभकामीको रूपमा राखी कुरा सुनिरहनु भयो। यो प्रसङ्ग अति नै उत्साहजनक छ सज्जनबिन। सत्पुरुषहरू भनेको अनुशासन प्रिय हुने भएकोले अनुशासन गर्नेलाई उपकार गर्न जान्दछन् भने पनि बालमूर्खहरूले भने सज्जनबिन अनुशासनलाई जति जाति मान्दैनन्, निको मान्दैनन्। अनुशासन गर्नेलाई नै वैरभाव राख्न सक्छन् है। यहाँ त्यसको प्रसङ्ग दिइएको छ अलिकति। पहिले हुरी बतासले गर्दा थरथर काँपिरहेको बाँदरलाई बोधिसत्व सिंहली भन्ने पन्छीले तिमीमा मान्छेमा जस्तै नै हात खुट्टा टाउको रहेर पनि घर किन छैन नि भनी बाँदरसँग सोध्यो। बाँदरले भन्छ, मान्छेमा जस्तै मेरो हात खुट्टा टाउको भए पनि ममा मान्छेमा जस्तो प्रज्ञा ज्ञान छैन भनी जवाब दियो। त्यसबेला बोधिसत्व सिंगिल भन्ने पन्छीले चित्त स्थिर नभई प्रमादी भएका मित्रद्रोही शीलहीन प्राणी सुख शान्ति अथवा सुखी हुन सक्दैनन्। आफ्नो आचरणद्वारा सामर्थ्य प्रकट गरेर जाडोको दण्ड, गर्मीको दण्ड, हावाहुरीको दण्ड, पानीको दण्ड रक्षा गर्न सक्ने घर बनाऊ भनी असल निको सल्लाह दिए। बाँदरले निको मानेनन् सज्जनबिन। बाँदरलाई त्यो ठिक लागेन। मलाई तैँले भन्नुपर्छ र भनी रुखमा चढेर गुण बिगारी दिएकोले बोधिसत्व सिंहली पन्छी पनि त्यहाँबाट भाग्नु परेको थियो। त यस्तो हुन्छ सज्जनबिन, सत्पुरुषहरू भने अनुशासन प्रिय हुने भएकोले अनुशासन गर्नेलाई उपकार गर्छन् भने बालमूर्खहरूले भने अनुशासनलाई जाति निको मान्दैनन्, जाति मान्दैनन्। अनुशासन गर्नेलाई नै वैरभाव राख्छन् भन्ने प्रसङ्ग हामी अझै स्पष्ट हुनको निम्ति अवारीय जातकतिर जाउँ न अलिकति है। प्रसङ्ग अति नै रोचक छ सज्जनबिन। परापूर्वकालमा नौका खियाउने अवारीय भन्ने पिता नाम गरेका एक माझी थिए सज्जनवर्गहरू है। अवारीय पिता नाम गरिएका माझी थिए। अवारीय पिता नाम आहु गंगाय नाविका पुबे जनं तरयित्वा पच्छयाताति वेदनं तेन स भण्डनं होति न च भोगेहि वड्डति। आवरीय पिता नाम आहु गंगाय नाविका। आवरीय पिता भन्ने एक माझी गंगाको तीरमा बस्थे भन्दा यो आवरीय जातक सज्जनले है। उता पारी पुगेपछि मात्र नौकाको भाडा माग्ने बानी भएकोले धेरै ग्राहक यात्रीसँग ती माझीको झगडा हुन्थ्यो। एक दिन बोधिसत्व ऋषिको नौकामा चढेर पारी पुगेपछि माझीले भाडा मागे। त्यसबेला ऋषिले पार नतर्दै वारीमा नै नौका भाडा माग्नु पर्ने कुरा मान्छे भनेको पार तर्न अगाडि अर्कै चित्त हुन्छ र पारी तरिसकेपछि अर्कै चित्त भएका हुने कुरा लोक व्यवहारको लागि बाटो देखाई उपदेश दिइसकेपछि माझीलाई पनि अझै थोरै उपदेश गरिदिनुहुन्छ। माझीलाई के उपदेश गर्नुहुन्छ त भन्नुहुन्छ भने सज्जनबिन, गामे वा यदि वा रण्ये निन्ने वा यदि वा थले सबथ मनुष्य सामी मसु कुची नाविकाति। गामे वा यदि वा रण्ये निन्ने वा यदि वा थले सबथ मनुष्य सामी मसु कुची त नाविकाति भनेर नावीलाई माझीलाई यसरी उपदेश गरिदिनुहुन्छ। गाउँमा, वनमा, समतलमा, जङ्गलमा जहाँ बसे पनि नरिसाउनको लागि, द्वेष नगर्नको निम्ति चाहिँ धार्मिक क्षेत्रको लागि उपदेश दिइबक्से। माझीले विचार गरेर के यो मेरो नौकाको भाडा हो, वारी किनारबाट पारी किनार ल्याइदिएको यही हो भाडा पनि सोधेपछि मसँग नौका भाडा छैन, मैले दिन सक्ने यही उपदेश नै हो भनी भनेपछि नौका भाडा नहुने नौकामा बस्न मिल्छ र भनेर माझीले बोधिसत्वलाई त्यहीँ जमिनमा पछारेर जिउमा चढेर मुखे मुखमा मुक्काले हान्यो सज्जनले। उता उनकी अर्धाङ्गिनी भात पुर्याउन आएकी श्रीमतीले देखेर उहाँ ऋषि त राजाका राजगुरु भइबक्सिन्छ, यस्तो गर्न नहुने कुरा भन्दा श्रीमतीलाई समेत तैँले भन्नुपर्छ र भनी पिट्दा जुन टिफन बक्स भातको भाँडा पनि फुट्यो र श्रीमतीको पनि गर्भपतन भयो। मूर्ख माझीले पनि राजदण्ड भोग्नु पर्यो है। त्यसैले भनिन्छ, या एव अनुशासनीय राजा गामं वरं अदा ताएव अनुशासनीय नाविको पहरी मुखन्ति। या एव अनुशासनीय, जुन उपदेश दिँदा राजाले गाउँ उपहार दिए, राजा गामं वरं अदा, राजा महाराजले मलाई गाम वरं उत्तम धेरै कर आउने गाउँहरू अदा के गरे उपहार स्वरूप दिए। ताएव अनुशासनीय, सोही उपदेश कसलाई दिए त भन्दा माझीलाई दिँदाखेरि नाविको पहरी मुखन्ती, नाविको माझीले अहम मलाई मुखन्ती पहरी मुखन्ती मुखमा थप्पड लगायो है। त्यही एउटै उपदेश हो। उहाँले उपदेश गर्नुभएको के हो? मसुकुजी, गाउँमा, वनमा, जङ्गलमा, समथलमा जतै जहाँसुकै भए तापनि के नगर्नु, रिस नगर्नु हो, द्वेष ननिकाल्ने धार्मिक क्षेत्रको लागि उपदेश दिने गर्थे। यसरी द्वेष गर्नु भनेको राम्रो होइन भनेर त्यो द्वेषको आदि नवलाई भनी बताउँदा महाराज प्रसन्न भएर हाम्रा यी ऋषिलाई के गरे, उत्तम धेरै कर आउने गाउँ चारवटा गाउँ चाहिँ उपहार स्वरूप प्रदान गरे। तर सोही उपदेश मूर्ख माझीलाई दिँदाखेरि माझीले के गरे त भन्दाखेरि जमिनमा पछारेर जिउमा चढेर मुखे मुखमा मुक्का हाने। सजनबिन यस्तो हुन्छ। यो द्वेष शमन उपदेश राजालाई बताउँदा 1 लाख कर आम्दानी हुने ठुला गाउँ बक्सिस पाए भने मूर्खलाई दिँदा के पाए त भन्दाखेरि मुर्कीको दण्ड मात्र भोग्नु पर्यो। त्यही भएर उखान छ सजनबिन, सर्पलाई दुध खुवाउनु विष वृद्धिको लागि मात्र हुन्छ अरे।
नागपञ्चमी पनि आयो कि क्या हो है। सर्पलाई दुध पिलाउनु भनेको के हो? विष वृद्धिको लागि मात्र हुन्छ। मूर्खहरूलाई अपवाद अनुशासन गर्नु भनेको पनि रिस उठाउनुको लागि मात्र हुन्छ, रिस शान्त गर्नको लागि हुँदैन भनिएको छ सज्जनवृन्द। त्यही भएर एकदमै होसियारी हुनु नितान्त आवश्यकता छ। त सज्जनवर्गहरू हो, बडा गजब छ होइन त? अब राजा र माझीलाई हेर्ने हो भने कति अन्तर छ है। एक अनुशासन प्रिय भई बक्सिन्छ भने एक चाहिँ त्यो अनुशासनलाई बिल्कुल रुचाउनुहुन्न है। विद्वान सत्पुरुषहरूको लक्षण र दुर्जनहरूको लक्षण मिल्छ त भन्दा मिल्दैन। त महाराजले त के भयो त भन्दा हिजो राधा स्थविरलाई उपदेश गरेकै प्रसङ्ग अलिकति जोडिएर आउँ है, त्यो गाथालाई अलिकति व्याख्या गरिएर आउँ थोरै।
निदिनौ पवतारं यं पस्से वज्जदसिनं निगहवादिं मेधाविं तादिसं पण्डितं भजे। तादिसं भज मनस सेयो होति न पापियो। वजदसिनं दोष देखाइदिनेलाई, कसुर औँल्याइदिनेलाई, निगाहवादिङ दबाएर सम्झाउने वा औँला ठडाएर ओवाद उपदेश दिने मेधावी विद्वानलाई, सज्जनलाई, पण्डितलाई निधिनं गाडेर राखेको धन सम्पत्तिलाई पवत्थारं भन्न आएको कल्याण मित्र, आफ्नो हितैषी कल्याण मित्र, कल्याण व्यक्ति जस्तै यङ पस्से हेर्नु पर्दछ। सज्जनबिन निधिनं अनुसार माटोमा गाडेर राखेको गाड्धन हो। पवतारं जस्तै कुनै दुःखपूर्वक जीविकोपार्जन गरेको व्यक्तिलाई कुनै व्यक्ति करुणापूर्वक बोलाएर, बाबु हाय तिमी धेरै, तिमी कस्तो त भन्दाखेरि हाय सुखै जीविकोपार्जन गर, हाय सुखै जीविकोपार्जन गर भनी गार्दन भएको ठाउँमा बोलाएर लगी यी धनहरू लिई सुखपूर्वक जीविको यापन गर। तिमी धेरै दुःख कष्ट पायो, त्यसर्थ यो धन सम्पत्ति सबै लिएर सुखपूर्वक जीविको यापन गर भनेर भन्ने व्यक्तिलाई लिनुपर्छ भनिन्छ सज्जनवर्गहरू। तादिसं त्यस्तो स्वभाव भएको, कस्तो दबाएर सम्झाउने, दोष देखाएर औँल्याएर उपदेश गर्ने त्यस्तो स्वभाव भएको व्यक्तिलाई पण्डितं विद्वानहरूलाई भजे सङ्गत गर्नुपर्छ, सत्सङ्गत गर्नुपर्छ, उनीहरूको सेवा गर्नुपर्छ। तादिसं त्यस्तो स्वभाव भएको विद्वानलाई भज मानस सत्सङ्गत गर्ने व्यक्ति सेयो उत्तम नै हुन्छ। पापियो अनर्थकारी अथवा पापकारी नहोती कहिले पनि हुँदैन। वज्रदशी अनुसार नजानेको कुरालाई जान्नको निम्ति र जानिसकेको कुरालाई अझ स्पष्ट हुनको निम्ति शीलादि गुण वृद्धि गर्नु दोषलाई हटाइदिने व्यक्ति हो। नजानेको कुरालाई के को निम्ति? जान्नको निम्ति, र जानिसकेको कुरालाई अझ स्पष्ट हुनको निम्ति शील समाधि प्रज्ञा गुण वृद्धि गर्नु दोषलाई हेरिरहेको व्यक्ति। हामी त्यही भएर उपज्झाय वजावजं उपसमीपे झायतीति उपज्झाय है। उपज्झायको अर्थ धेरै गहन छ सज्जनवीर। त्यही भएर हामी उपसम्पदा भिक्षु बन्दाखेरि पनि तिम्रो उपज्झाय को हो, उपज्झाय छ कि छैन, उपज्झाय छ भने उहाँको नाम के हो, उपाध्याय चाहिन्छ। उपाध्यायले के गर्नु दिन्छन् त भन्दाखेरि वज्जावचङ उपसमीपे, हामीहरूको त्यो त्यो दोषलाई, त्यो त्यो कसुरलाई, त्यो त्यो गल्तीलाई, त्यो त्यो ठिक बेठिकलाई नजिकमा बसेर औँल्याइदिन्छन्।
तर सज्जनवर्गहरू के गर्नु, हिजो आज त दुःख छ। पूर्वमा चिवर लगाउँछन्, उपाध्याय गुरुसँग 1-2 महिना पनि बस्छन्, बस्दैनन्, पश्चिम पुग्छन्। पश्चिमबाट चिवर लगाइन्छ, उपाध्याय गुरुसँग 1-2 महिना पनि बसिन्छ, बसिँदैन, पूर्व आइपुगिन्छ। युग त्यस्तो पो भयो त। नियमअनुसार त उपाध्याय गुरुसँग समीपमा बसेर कम्तीमा 5 वर्ष त कम्तीमा बसेर पातिमोक्ष आदि गरिएका भिक्षुका नियमहरू राम्ररी अध्ययन गर्नु भनिन्छ। तर के गर्नु, ती सबै कुरै मात्र हुन गयो, दुःख लाग्दो कुरा छ है। त्यही भएर वज्ज सदिशं नजानेको कुरालाई जान्नको निम्ति र जानिसकेको कुरालाई अझ स्पष्ट हुनको निम्ति शील समाधि प्रज्ञा आदि गरिएका गुण वृद्धि गर्नको निम्ति दोषलाई हेरिरहने व्यक्ति त्यो कसले मात्र हेरिदिन्छ त भन्दाखेरि उपाध्याय। उपाध्याय गुरु भन्तेले भ्याउनु भएन भने आचार्य। शिष्यानं हितं आउसो चरितवादी आचार्यो। आचार्यको अर्थ पाली साहित्यमा शिष्यानं हितं आउसो चरितवादी आचार्यो। आचार्यो, आचार्य भनेको के हो त भन्दाखेरि शिष्यानं हितं आफ्ना शिष्यहरूको चेलाहरूको हितं हित हुने कल्याण हुने कुरालाई चरितवादी कुनै लाभ सत्कार कुनै दक्षिणाको आशा नगरिकन हाम्रा शिष्यहरूको कसरी उन्नति हुन्छ, कसरी वृद्धि हुन्छ, उहाँहरूको कसरी कल्याण हुन्छ, उहाँहरूले यो बुद्ध शासनलाई कसरी स्थिर बनाउन सक्छन्। सज्जनवृन्द, एकपटक हेरिहेर्नुहोस् त। आज भगवान शास्ता परिनिर्वाण भइबक्सेको लगभग 2500 वर्ष लाग्यो, होइन त? र पनि गुरु शिष्य गुरु शिष्य गुरु शिष्य परम्परामा यतिका लामो 25-2600 वर्षसम्म भगवान शास्ताको शिक्षा शील समाधि प्रज्ञालाई जसको तस कसरी लिएर आइयो त भन्दा यसरी गुरु शिष्य परम्परा। त्यही भएर कल्याण मित्रहरू है, दोषलाई देखाएर औँल्याएर दबाएर सम्झाउने, त्यसरी ओभात दिने त्यस्ता विद्वानलाई गार्धन देखाइदिने, ओहो बाबु तिमीले धेरै कालदेखि दुःखपूर्वक जीविको यापन गर्यौ, तिमीले धेरै दुःख कष्ट पायो भयो भनेर एकदमै कुनै व्यक्तिलाई करुणा जागेर लौ अब सुखपूर्वक हाइसुखै जीविको यापन गर भनेर त्यो गाडधनलाई सबै त्यो व्यक्तिलाई गएर सुम्पे जस्तै सम्झिनु। निगाहवादिङ दोष भएकोलाई दोष हो भनी भनिकन दण्ड आदि राखेर सम्झाउने व्यक्ति, बिहारबाट निकाली पनि दिने व्यक्ति है। दोष भएको व्यक्तिलाई दोष हो भनी यो तिम्रो दोष हो, तिमीले यसो गर्नु हुँदैन। हामी सामनेर भन्तेज्यूहरूको निम्ति दण्ड कर्म, लिङ्ग भेदक, भिक्षुहरूको निम्ति पनि पाराजिका जस्तो दोषले त्यो अब त्यसको उपचार, त्यसलाई दण्ड सजाय दिएर पनि हुँदैन। अब त्यसको त पाराजिका भनेको असिद्धि हो, भिक्षु भावबाट च्युत भयो है। यसरी कुनै दण्ड आदि दिएर चाहिँ त्यो व्यक्तिलाई के गर्नुपर्छ त भन्दाखेरि सच्याउने व्यक्ति है, कि त्यसलाई बिहारबाट निकाल्नु पर्ने हो कि निकाल्नुपर्छ भने पनि निकाल्न सक्नुपर्छ। दोष वा कसुरलाई देखे तापनि यो व्यक्तिले मलाई गौरवपूर्वक सेवा गर्छ, यदि मैले कसुर हो भने सेवा गर्ने छैन भनी भन्न नसक्ने व्यक्ति, त्यो निग्गाहवादिङ भन्ने गुण नभएको व्यक्ति, त्यो व्यक्तिसँग त सङ्गत नगरे पनि हुन्छ सज्जनवर्गहरू है।
यो निग्गहवादें भन्ने अति नै नितान्त जरुरत छ है। दबाएर चाहिँ सम्झाउन सक्नुपर्छ, कसुरलाई कसुर हो भनेर भनिदिन सक्नुपर्छ। कसरी हुन्छ त्यसलाई त्यो अकुशलबाट मुक्त गरिदिनुपर्छ र कुशलमा अगाडि बढाइदिनु सक्नुपर्ने हुन्छ है। सुवचो, सम्झाउन सजिलो व्यक्ति। भिक्षुहरू राधा स्थविर जस्तो सम्झाउन सजिलो हुनुपर्छ। दोष देखाएर सम्झाउँदा रिसाउनु हुँदैन। ओवाद दिने व्यक्तिलाई सुनको गाग्री, सुनको घडा देखाइदिने व्यक्ति जस्तै सम्झिनुपर्छ भन्ने यो प्रसङ्ग अति नै सान्दर्भिक छ सज्जनवर्गहरू है। आफ्नो दोष देखाइदिनेलाई गाडेको धन देखाइदिने मित्र, कल्याण मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सङ्गत छाड्नु हुँदैन। त्यस्ताको सत्सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। र भगवान शास्ताले यो राधा थेर, राधा भिक्षुलाई यसरी चाहिँ उपदेश दिनुभएको यो उपदेश हो। तर अहिले यहाँ हेर्ने हो भने यो प्रसङ्ग कहाँनिर आयो त भन्दाखेरि मैले फेरि हिजोको कुरालाई दोहोऱ्याएँ। अहिले अवारीय जातकमा पनि माझी अनुशासन अप्रिय मूर्ख है, देशका राजा अनुशासन प्रिय व्यक्ति हो कि नै? त्यही भएर के भने त भन्दा बोधिसत्वले या एव अनुशासनीय राजा गामं वरं आद, ता एव अनुशासनीय नाविको पहरिमुखन्ति। यो द्वेष उपशमन गर्ने उपदेश राजालाई बताउँदा, राजालाई उपदेश दिँदा महाराजले 1 लाख कर आम्दानी हुने ठुलो गाउँ बक्सिस दिइबक्स्यो। ता एव अनुशासनीय, जुन कुरा मैले राजालाई उपदेश गरेको हो, राजालाई अर्थ बुद्धि दिएको, सोही उपदेश नै कसलाई दिए? माझी, मूर्ख माझीलाई के गरे? उपदेश दिए। त मूर्ख माझीले के गर्यो त भन्दा भुइँमा पछारेर मुखमा मुक्का दियो। त्यही भएर सज्जनवृन्द, यहाँनिर भन्नेको क्या उखान, सर्पलाई दुध खुवाउनु के हो? विष वृद्धिको लागि मात्र हुन्छ। मूर्खलाई पनि अवाद, उपदेश, अनुशासन गर्नु दिनु भनेको रिस उठाउनुको लागि मात्र हुन्छ, उनीहरूलाई रिस शान्त गर्न हुँदैन। यो सोवचस्सता मङ्गल निवात हुनु नितान्त आवश्यकता छ। निवात भइदिन, नम्र भइदिन, विनम्र भइदिन भने त्यो व्यक्तिलाई सम्झाउन सकिँदैन। अझ यसको प्रसङ्गमा त अझ धीगति कोसल जातक अझै सान्दर्भिक थियो सज्जनवर्गहरू। र पनि समय चाहिँ सट्टै सट्टै घडी चाहिँ घुमेको घुमे हुँदाखेरि 33 मिनेट जस्तो पनि भइसकेछ, झन्डै आधा घन्टा। त सोवचस्सता भन्ने मङ्गललाई यहीँ नै समाप्त गर्नुपर्छ होला सज्जनवर्गहरू। उपदेशलाई यतिमै समाप्त गरौँ। म सोवचस्सता मङ्गलको अनुमोदन गर्छु। देसितो मे अयं धम्मो बुद्धेन अज्झभासितो। तेन सब्बे सुखयन्तो जना इट्ठा सम्मङ्गिनो। बुद्धेन सर्वज्ञत्व ज्ञानले विभूषित भई लोकमा अतुल्यनीय भई बक्सेका सम्मासम्म भगवान शास्ताले अज्झभासितो स्पष्ट हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो अहिले व्याख्या गरिएको यो सोवचस्सत मङ्गल धर्मलाई मे मया म शिष्यले देसितो धर्मको चाहना गर्ने सद्धर्म प्रेमी श्रोतागणहरूलाई आफ्नो क्षमता मुताबिक कोसिस गरेर उपदेश गरिदिए। तेन यस प्रकारले धर्म देशना, धम्म श्रवण, धम्म दान, धम्म पूजाबाट सब्बे सम्पूर्ण लोकमा भएका प्राणीहरू लगायत श्रोतागणहरू सबैले इट्ठा सम्मङ्गिनो आफूले इच्छा गरिएका
प्रार्थना गरिएका अनेक इष्ट मङ्गलहरूले भरिपूर्ण भई सुखायन्तु। आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म सुस्वास्थ्य लाभ गरी सुख शान्तिले भरिपूर्ण हौ। साधु, साधु, साधु।
सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्, कल्याण होस्।